समय 3 मिनेट। यसपछि मान्य डाक्टर डिम्पल कुमारी झा।
सम्माननीय सभामुख महोदय, आज हामी संविधान संशोधनको विषयमा छलफल गरिरहेका छौँ र जुन बेला संविधान जारी भयो त्यतिखेर नेपालका आदिवासी जनजातिहरू, दलितहरू, मुस्लिमहरू, मधेसीहरू आन्दोलनमा थिए र अहिले त्यतिखेर उहाँहरूको माग के थियो भने संविधान जुन जारी हुन लागिरहेको छ यसमा हाम्रो अधिकारै छैन भन्ने सन्दर्भमा उहाँहरूले आन्दोलन गरिरहनु भएको थियो र अहिले संशोधन मार्फत केही अधिकार पाउनेछ भन्ने धेरै आशा गरिरहेको अवस्था थियो। तर पनि अहिले जुन संशोधन हामीले सरसर्ती अध्ययन गऱ्यौँ र यसमा पनि धेरै अधिकारहरू छुटेका छन्। र जस्तै यहाँ भाषाको कुरा आएको छ, हामीले के भन्दै आएका थियौँ भने मातृभाषाहरूलाई पनि सरकारी कामकाजको भाषामा राख्नुपर्छ, अर्थात् नेपाली भाषा खस भाषा सरह मान्यता पाउनुपर्छ भनेका थियौँ र यो अहिले संशोधनमा यी कुराहरू पनि आएका छैनन्। र अर्को नागरिकताको सन्दर्भमा सम्पूर्ण नेपालीले नागरिकता पाउनुपर्छ, तर नेपालीको नाउँमा विदेशीले नागरिकता नपाउन् भन्ने हाम्रो भनाइ हो। तर अहिले नागरिकताको सन्दर्भमा पनि खासै त्यस्तो नयाँ कुरो आए जस्तो लाग्दैन। र अर्को कुरा राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व बनाउने जुन कुरा छ, यो जनसङ्ख्यालाई मात्र आधार नबनाएर भूगोललाई पनि हामीले चाहिँ आधार बनाउनु पर्छ र भूगोल र जनसङ्ख्यालाई आधार बनाएर जुन चाहिँ नि यसको के अरे प्रतिनिधित्व गराउँछ, त्यस बेला आदिवासी जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, महिलाहरू, अल्पसङ्ख्यक, सीमान्तकृतहरू छुट्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। र अर्को सीमाङ्कनको कुरा गर्दाखेरि हिजो हाम्रो जुन बेला संविधान निर्माण भयो त्यतिखेर सबैभन्दा मर्कामा परेको मगरात प्रदेश, जुन चाहिँ नि मगरात प्रदेशलाई दुईटा प्रदेशमा विभाजन गर्यो, मगरात क्षेत्रलाई 4 नम्बर र 5 नम्बर प्रदेशमा विभाजन गरिएको थियो र अहिले संशोधनमा हामीले यो कुरा आउनुपर्छ भनेका छौँ। र त्यसकारण म के भन्न चाहन्छु भने यो संशोधनमा म वास्तवमा यो संशोधनको विरोध गर्न यहाँ उभिएको होइन। म संशोधनको पक्षमा, सरकारमा आफ्नो दल रहेको हुनाले संशोधनको पक्षमा म आफ्नो मतदान गर्छु। तर म के भन्न चाहन्छु भने यसलाई अझ सम्भव हुन्छ भने यहाँ छुटेका केही कुराहरूलाई अझै चाहिँ नि समावेश गरौँ। आजै पारित नगरेर 3 दिन पछाडि लैजाउँ, एक हप्ता पछाडि लैजाउँ, अथवा एउटा समिति गठन गरेर समिति एउटा चाहिँ चुस्त दुरुस्त किसिमको समिति गठन गरेर त्यो समितिलाई जिम्मेवारी दियौँ र सबैको अधिकार समेट्ने किसिमले यो चाहिँ नि संशोधन आओस् र सबैले आफ्नो अपनत्व ग्रहण गरेर सत्ता पक्ष प्रतिपक्ष सबैले अपनत्व ग्रहण गरेर पास गर्ने अवसर प्राप्त होस् भन्ने चाहन्छु। धन्यवाद।